राजनीतिक नेतृत्वमाथि कसैले प्रहार गर्नु पर्यो भने गाई जात्राको दिन मात्रै गाली गर्न पाउँथ्यो, तर आज प्रत्येक दिन हाम्रो देशमा गाई जात्रा छ, प्रत्येक दिन। त्यसैले आज म यहाँ हाम्रा देशका हास्य व्यङ्ग्य क्षेत्रका दिग्गज मूर्धन्य व्यक्तित्वलाई भन्न चाहन्छु, आज मेरो एउटा प्रस्ताव छ। यो प्रस्ताव कति सान्दर्भिक हुन्छ, एउटा बहसको विषय हो। आज गाई जात्राको दिन हामीले पोजिटिभ कुरा गरौँ ल। हाम्रो देशमा प्रत्येक दिन नेगेटिभ कुरा गरिन्छ, प्रत्येक दिन आलोचना हुन्छ। आजबाट एउटा सङ्कल्प गरौँ, आज एक दिन भने सकारात्मक कुरा गरौँ ल। नेताको बारेमा, विभिन्न क्षेत्रका हस्तीको बारेमा प्रशंसा गरौँ। मेरो प्रस्ताव छ, प्रत्येक दिन हामीले नेताहरूलाई गाली गरेका छौँ। राजनीतिक नेतृत्व साथीहरू धैर्य गर्नु, साथीहरू नबोल्नु होला, आग्रह गर्न चाहन्छु। सबै सञ्चारकर्मी साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरू नबोल्नुहोस्, आनन्दसँग सुन्नुहोस्, आनन्दसँग सुन्नुहोस्। धेरै मिडियाबाट लाइभ भइराखेको छ यो कार्यक्रम, प्रत्यक्ष प्रसारण जनताले हेरिरहँदाखेरि कति सभ्य छन् हाम्रा देशका सञ्चारकर्मीहरू। हाम्रा देशका सञ्चारकर्मीहरूले यो देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म तपाईँ सबलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र पछिल्लो समय त नेपालको सोसल मिडियामा क्रान्ति ल्याउने तपाईँहरू। त्यसैले आज गाई जात्राको दिन म हास्य व्यङ्ग्य क्षेत्रका हस्तीहरूलाई एकै ठाउँमा राखेर आज सकारात्मक कुरा गरौँ, आज राम्रो कुरा गरौँ। प्रत्येक दिन गाली गर्दा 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 बिहानदेखि बेलुकासम्म हेर्दा हेर्दा दिक्क भइसके। मेरो नयाँ प्रस्ताव छ आज, तपाईँले पनि बहसको विषय बनाउनुहोस्। आज हाम्रो देशको नेताहरू केपी शर्मा ओली, देशको प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, अन्य नेताहरूको बारेमा के तपाईँहरू सकारात्मक कुरा गर्न सक्नुहुन्छ? आज सक्नुहुन्छ? मेरो नयाँ प्रस्ताव, हाम्रो देशमा विकास किन भएन? मैले आज एउटा क्रान्तिको कुरा गरेको छु। बिहानदेखि नै म एउटा कृषि क्रान्तिको कुरा गरेको छु। म एउटा बहसमा थिएँ, कृषि क्रान्ति गर्ने, ऊर्जा क्रान्ति गर्ने, पर्यटन क्रान्ति गर्ने, शिक्षा र स्वास्थ्यमा निःशुल्कको लागि एउटा बहस गर्ने कि नगर्ने? यो देश बनाऊ साथीहरू, देश बनाऊ र हाम्रा देशका युवाहरूलाई स्वदेशमै रोजगारी दिने काम सुरु गरौँ। म घरबाट सुरु गर्छु। म शैलेन्द्र सिंहलाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस्। जितु नेपाललाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस्। म धेरै कलाकारहरूलाई भन्न चाहन्छु, दमन उपाखेतीलाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस् रोजगार घरबाटै। श्रीकृष्ण सिंहकोटाजीलाई भन्न चाहन्छु, म नेपालका छ नि हरेक तह र तबकाका कलाकारहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबैलाई थाहा छ। जस्ता अहिलेको अवस्थामा म सन्तोषजीलाई भन्न चाहन्छु, सन्तोष खनालजी, अब आज एउटा बहस गरौँ कृषि क्रान्तिको, तपाईँ छोरीसँग हुनुहुन्छ,
मैले त रोजगारी घरबाट सुरु गरिसकेँ।
छोरीलाई रोजगारी दिएर। त्यसो भए म कोबाट सुरु गरौँ त? अब गाई जात्राको आजको पहिलो वक्ता को? आजको पहिलो वक्ता। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म भन्न चाहन्छु, आज हामीले कन्टेन्ट दिनुपर्छ, विषयवस्तु दिनुपर्छ। देशमा भ्रष्टाचार छ, एउटा अभियान सुरु गरौँ आजबाट। भ्रष्टाचारीहरूको मुटुमा डाङ्ग्रो ठोकौँ, डाङ्ग्रो। र भ्रष्टाचारीहरूलाई अब कारवाही गर्नको लागि प्रधानमन्त्रीलाई आग्रह गरौँ, जोसुकै होस्। अख्तियारलाई, प्रेम राईलाई म भन्न चाहन्छु, आजको दिन गाई जात्राको दिन हिम्मत गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्, विकास गर्नुहोस्। खाल्टाखुल्टी हेर्नुहोस् त देशमा, कहिले हवाई दुर्घटना, कहिले बस दुर्घटना, दुर्घटना नै दुर्घटना नेपालमा। यस अब म श्रीकृष्ण सुङ्गोडाबाट सुरु गर्न चाहन्छु।
ल सबै हेलो चेक, सबैलाई मेरो चाहिँ यो दशमला जोडेर गाई जात्राको अवसरमा म नमन गर्न चाहन्छु।
अब यत्रो धेरै बुम छ, यो खास बुम चाहिँ कहाँ छ भनेर खोज्नै मलाई हम्मे हम्मे परिरहेको छ। बोल्ने कुनमा हो भन्ने सबैबाट आयो है। ल ए यसबाट बोल्ने रे, एउटा सानो छ यहाँ के। ल सर्वप्रथम त आज हाम्रो रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूले यो हरेक गाई जात्रालाई भव्य रूपमा सम्पन्न गर्नको लागि जुन प्रयास गरिरहनु भएको छ निरन्तर रूपमा, र त्यो निरन्तरतालाई चाहिँ हाम्रा कलाकार एकदम मूर्धन्य व्यक्तित्वहरू जस्तो यहाँ दमन रूपाखेती, जितु नेपाल, मेरो आदरणीय दाई शैलेन्द्र सिमखडा जो हामी सबैका चाहिँ पथ प्रदर्शक हुनुहुन्छ, मार्गनिर्देशक हुनुहुन्छ, र उहाँको उपस्थिति नै वास्तवमा हामीलाई डोराउँदै गरेको एउटा बाटो, एउटा राजमार्ग जस्तो लाग्छ। एकचोटि सबै मूर्धन्य कलाकारहरूलाई क्ल्याप गरिदिनुहोस् प्लिज। अब हाम्रो ऋषि धमला साह्रै हाम्रो देश नेपालमा बिहान 4:30 बजेदेखि उठेर चाहिँ नि यो सबै मिडियाहरूमा जाने, सबैको समाचारको स्रोत ल्याउने, कहिलेकाहीँ आफू पनि समाचारको स्रोत बनिदिने उहाँ, त्यस्तो व्यक्तित्व 18 घन्टा खट्नुहुन्छ यार, गजब लाग्छ मलाई। उहाँको खटाइ वास्तवमा भन्यो भने यो भ्लादिमिर पुटिन र सी जिनपिङले पनि भ्याउँदैन यार। अहिले यो युक्रेनको चाहिँ नि राष्ट्रपति छ नि जोलेन्स्की भन्ने, यो जोलेन्स्कीले सुरु गरेको युद्धभन्दा पनि खतरा छ उहाँको चाहिँ यो खटाइ, मान्नुपर्छ उहाँको यो। त्यसपछि उहाँको खटाइ चाहिँ म अमेरिकाको यो अहिलेको राष्ट्रपति भन्दा अघिल्लो राष्ट्रपति के डोनाल्ड ट्रम्पको जस्तो लाग्छ मलाई, एकदम एट्र्याक्टिभ छ के उहाँको खटाइ। अब त्यसैले मैले सुने अनुसार केही समयपछि हाम्रो ऋषि धमला चाहिँ नेपाली राजनीतिमा पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने सुनेको छु है मैले। त्यसैले उहाँलाई म शुभकामना दिन चाहन्छु। अब म एकचोटि यहाँहरूलाई यो एउटा उठ्ने कुरा थियो नि यार, खोइ कता गएछ। म शेरबहादुर देउवा बन्न चाहन्छु है साथीहरू। ल सुरु गरौँ त।
आदि भाइ बहिनीहरू, यहाँ मान्छे बोलिरहेको छ, प्याच बोलिरहेको छ यार। 107 त हुन सक्छ यार। सबै यार दिलभूषण पाठकलाई इन्टरभ्यू दिइसकेको हो यार, विजय कुमारलाई दियो यार, अब भूषण दालमा दिइसकेको यार। भन्दाखेरि हाम्रो यो ऋषि धमलाले त बार बार मलाई सताइरहेको छ यार। अब अहिले हाम्रो चाहिँ म्याडमको चाहिँ भारत भ्रमण भइरहेको छ यार। अब भारत भ्रमण हुँदाखेरि मान्छेहरूले के के गर्छ भने यार 12-17 कुरा गरिरहेको छ यार। हामीलाई त राति नै एरेस्ट गर्ने कुरा भइसकेको छ यार। रातारात बैठक भयो, रातारात सम्झौता गऱ्यो भने हाम्रो आरोप लागिरहेको छ यार। एवं चाहिँ हामी चाहिँ एरेस्टमा पऱ्यो कि त्यो सम्झौता गर्ने भने हामी कन्फ्युजनमा थियो तपाईँको भन्दाखेरि। त्यसैले जसले जेसै भन्दा पऱ्यो कि एवं चाहिँ हामी उहाँपट्टि 1:30 बजे त तपाईँको बारदलीमा गएर हात ल्याएको हामीले विश्वास छैन यार तपाईँ भन्दाखेरि। त्यसैले हामी कन्टेन्ट बेस जारी हो तपाईँ भन्दाखेरि। सबै पत्रकार साथीहरूलाई तलब खुवाउन अप्ठ्यारो भइरहेको छ हेर्नुहोस्, कहाँबाट तलब खाने भइरहेको भयो, युवाहरू सब विदेशतिर गइरहेको छ यार। अब मान्छेलाई विदेश मात्र पठाउनु भइरहेको छ हाम्रो देशमा यार। अब हामीले के गर्ने भने यार, हलो जोत्नेलाई कहीँ सम्मान पनि छैन यार, कृषकहरूलाई रोइरहेको छ यार, एउटा गोलभेडा फलाउने किसान रोइरहेको छ यार, त्यही एउटा गोलभेडाको त्यहाँ थोरै भाउ छ बात। अब हल्ला धेरै नगरेर यार, केही कुरा बोल्न आयो कि प्याच बोलिरहेको छ यार। म बोल्न आयो कि तपाईँहरू बोल्न आयो यार, या अलि राम्रोसँग सुन्नुहोस् यार, 80 वर्ष त भइसकेको छ मान्छे। त्यसैले भन्दाखेरि यो कहाँ के कस्तो गर्यो भन्ने कुरा होइन। हेर्नुहोस्, हामी सबै आफ्नो देशप्रति समर्पित हुने हो। 2 वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनेको छ त केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यार। अब 80 वर्ष भइसकेको छ, पछि के हुन्छ, म आफै चिल्लो फर्केँ भने प्रधानमन्त्री 2 वर्षपछि खाने किन पकाउने यार, कुरो त्यो होस् यार। बाफ्रे महाराजगञ्जभरि चाहिँ सब मान्छेहरू पहिचान गरिसक्यो मलाई एरेस्ट गर्नु त्यतिखेर यार। राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरूलाई थाहा छैन तपाईँ भन्दाखेरि। त्यसैले हाम्रो सबै कुरा राम्रो छ, साथीहरू राम्रो छ। मैले गोरु पनि जोत्या हेर्नुहोस्, गोरु मैले राम्रोसँग जोत्या हेर्नुहोस्, मैले चाहिँ सिधा सिधा जोत्या पनि होइन, छेउकुना जोत्या गरेर मैले भन्दाखेरि हामी खेत जोत्दाखेरि जहिले पनि के गर्थ्यौँ भनेदेखि छेउ दायाँ बायाँ रहन्थ्यो तपाईँ भन्दाखेरिलाई, अरूले सिधा जोत्थे भन्दाखेरिलाई मैले छेउकुना पनि जोत्ने गरेको छु हेर्नुहोस्, बाँझो कहीँ पनि राखेको छैन। मैले हलो पनि कोदाली पनि धेरै खरिएको छु हेर्नुहोस्। त्यसैले मैले मान्छे फकाउनु पनि म च्याम्पियन छु। अब हाम्रो ऋषि धमलाको कुरा छ यार, उहाँलाई मैले अस्ति नै पार्लियामेन्टमा लान खोजेको नि यार, कसले पनि गिर्जाको मान्छे भनिदियो फेरि मलाई यार। ऋषिजीलाई पनि जहिले पनि कन्फ्युजनको कन्फ्युजन पारिदिरहेको छ यार, मलाई पनि त्यस्तै गरिरहेको छ यार। हाम्रो जितु नेपाल दमन रूपा खेती यार, आज कलाकार हुँदाखेरि धेरै हाम्रो चाहिँ शैलेन्द्र शिवगढा दाइ हेर्नुहोस्, दाईको इतिहास यस्तो है। त्यसरी धन्यवाद छ, धन्यवाद। अब अहिले कार्यक्रम सिद्धिएपछि हामी पानी पनि परिरहेको छ, चिया पनि खानुपर्छ, समोसा पनि खानुपर्छ। सबैलाई धन्यवाद, जय नेपाल, thank you very much. यो तपाईँहरूले पनि ताली बजाउनुहोस् न यार, क्यामेरा फुट्दैन नि त यार, बजाउनुहोस् न प्याट्ट प्याट्ट यार।
आवाज बुझ्यो? आज है साथी हो। ओ ल, यो चाहिँ मेरो अहिले मेरो आफ्नै एउटा मेरो गीत होइन, आफ्नो भन्ने केही पनि छैन साथीहरू। जब हामी गीत लिएर आउँछौँ त्यो दर्शकको हुन्छ, त्यो जनताको हुन्छ, त्यो देशको हुन्छ। त्यो कहिले घाँस कहिले दाउरा, पँधेरीमा पानी, घाँस दाउरा पानी गर्दै सकियो जवानी भन्नेलाई मैले अलिकति प्यारोडीमा मिलाएको छु है। यो कागजले यता छेकिन्छ कि छेकिँदैन होला? ल यो माइक त कहाँ हो? कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी हजुर लुटे है जवानी।